हेलो गाइज, आज चाहिँ हामी हर्मिसियन मेट्रिक्स र स्क्यू हर्मिसियन मेट्रिक्स कसरी प्रुभ गर्ने भन्ने विषयमा कुरा गर्न लागिरहेछौँ। र फर्स्टमा हामीले हर्मिसियन मेट्रिक्स भनेको के हो भनेर यसको डेफिनेसन थोरै हेरौँ। यो चाहिँ A star is equals to A भयो भने यो मेट्रिक्सलाई चाहिँ हामी चाहिँ के भन्छौँ, हर्मिसियन मेट्रिक्स भनेर भन्छौँ। र यहाँ ए स्टार भनेको चाहिँ के हो त भन्दाखेरि ए स्टार भनेको चाहिँ कुनै पनि मेट्रिक्सलाई हामीले कन्जुगेट गरेर त्यसको ट्रान्सपोज लियो भने चाहिँ यसलाई चाहिँ हामी हर्मिसियन ए स्टार भनेर भन्छौँ। र यदि ए स्टार गर्दाखेरि यसको भ्यालु निकाल्दाखेरि यदि ए नै आयो भने त्यस्तो मेट्रिक्स चाहिँ के हुन्छ त भन्दाखेरि हर्मिसियन हुन्छ। र अब हर्मिसियन प्रुभ गर्नको लागि चाहिँ हामीले के निकाल्नु पर्ने रहेछ भन्दाखेरि यो चाहिँ फर्स्टमा चाहिँ ए स्टारको भ्यालु चाहिँ निकाल्नु पर्ने रहेछ। सो सुरुमा हामीले चाहिँ ए गिभन ए चाहिँ के छ त भन्दाखेरि गिभन ए भनेको चाहिँ हामीलाई क्वेसनमा दिएको छ 1 1 minus I 2 1 plus I 3 I 2 minus I र 0 भयो। अब यो मेट्रिक्सको हामीले चाहिँ सबभन्दा सुरुमा चाहिँ कन्जुगेट निकाल्ने। कन्जुगेटको चाहिँ नोटेसन हुन्छ ए बार, र ए बार भनेको चाहिँ हाम्रो चाहिँ यदि रियल छ भने चाहिँ जे छ त्यही नै हुन्छ हैन। कन्जुगेटको हाम्रो चाहिँ सिस्टम के हो त भन्दाखेरि रियल छ भने जे छ त्यही हुन्छ, रियल नम्बर जस्तै यो 1 रियल नम्बर हो, यो 1 को 1 नै भयो हैन। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो इमेजिनेरी पार्टमा जुन आई भएको पार्टमा चाहिँ साइन चेन्ज हुन्छ। यो बार निकाल्दाखेरि चाहिँ जस्तै यो 1 को 1 नै भयो, यहाँ चाहिँ माइनस I छ भने यसको चाहिँ प्लस I हुने भयो, यो 2 रियल नम्बरै भयो, 2 नै भयो। त्यस्तै तरिकाले 1 प्लस I छ, यसमा 1 माइनस I हुने भयो, 3 को 3 नै भयो, यो प्लस I को माइनस I भयो। त्यस्तै तरिकाले 2 को 2 नै भयो। यहाँ इमेजिनेरी पार्टमा चाहिँ साइन चेन्ज हुन्छ भने चाहिँ माइनस I छ भने यो चाहिँ प्लस I भयो, 0 को 0 नै भयो। अब त्यस्तै तरिकाले ए बार निकालेपछि हाम्रो डेफिनेसन अनुसार ए बारको पनि ट्रान्सपोज निकाल्नु पर्नेछ। अब यसको ट्रान्सपोज निकालौँ। अब ए बारको ट्रान्सपोज निकाल्दाखेरि ए बार देयरफोर ए बारको हामीले चाहिँ ट्रान्सपोज निकालौँ, जसलाई चाहिँ हामीले चाहिँ ए स्टार भनेर भन्छौँ, यसको नोटेसन। अब यो निकाल्दाखेरि यसको ट्रान्सपोज निकाल्दाखेरि के हुन्छ त यो भन्दाखेरि यो जुन रोमा छ, रोमा भएकोलाई चाहिँ हामीले चाहिँ कोलममा बनाउँछौँ, 1 1 प्लस I र 2, यो चाहिँ कोलममा आयो। अब यो सेकेन्ड रोलाई हामीले सेकेन्ड कोलममा चेन्ज गरौँ, 1 माइनस I 3 र माइनस I. त्यस्तै थर्ड रोलाई थर्ड कोलममा चेन्ज गर्ने, 2 आई र 0। अब यसरी हेर्दाखेरि यो चाहिँ हामीले ए स्टार निकाल्दाखेरि चाहिँ हाम्रो ओरिजिनल मेट्रिक्स आयो कि आएन त एकचोटि चेक गरौँ। ओरिजिनल मेट्रिक्स आयो कि आएन भनेर चेक गर्दाखेरि हाम्रो ओरिजिनल गिभन मेट्रिक्स भनेको त यही हो। अब यहाँ चाहिँ 1 1 माइनस I र 2 छ भनेपछि यो मिल्यो, 1 plus I 1 plus I 3 3 र आई यो पनि मिल्यो। अनि लास्टमा चाहिँ 2 2 अनि minus I minus I 0 0 भनेपछि ए स्टार हामीले चाहिँ क्यालकुलेट गर्दाखेरि माथिको गिभन ए नै आयो भनेपछि ओरिजिनल मेट्रिक्स ए नै आयो भनेपछि यस्तो खालको मेट्रिक्स, यो ए भन्ने मेट्रिक्सलाई चाहिँ हामी के भन्छौँ, therefore the matrix A is Hermitian proved भनेर यसरी हामी कुनै पनि मेट्रिक्सलाई चाहिँ हर्मिसियन प्रुभ गर्न सक्छौँ। र अब हामी स्क्यू हर्मिसियनतिर लाग्छौँ है। स्क्यू हर्मिसियनको चाहिँ डेफिनेसन के हुन्छ भन्दाखेरि स्क्यू हर्मिसियनको चाहिँ अगेन स्क्यू हर्मिसियनको चाहिँ डेफिनेसन के हुन्छ भन्दाखेरि ए स्टार निकाल्दाखेरि यदि माइनस ए आयो भने चाहिँ यो चाहिँ स्क्यू हर्मिसियन भन्छ। यस्तो खालको चाहिँ मेट्रिक्सलाई चाहिँ यो डेफिनेसन हो, स्क्यू हर्मिसियन भनेर हामी भन्छौँ।
अब भनेपछि फेरि यसको लागि पनि ए स्टार निकाल्नुपर्ने रहेछ हैन। अब यहाँ हामीले चाहिँ माथि गिभन मेट्रिक्स एउटा माथिलाई चाहिँ हामीले चाहिँ बी के अरे ए मानिसकेको हुनाले यसलाई चाहिँ बी मानौँ। B star is equals to minus B भनेर एउटा यो जुनसुकै मेट्रिक्स हैन त्यसको स्टार निकाल्दाखेरि यदि माइनस अफ ओरिजिनल मेट्रिक्स आउँछ भने त्यस्तो मेट्रिक्सलाई चाहिँ हामी के भन्छौँ त स्क्यु हर्मिसियन भनेर भन्छौँ। भनेपछि स्क्यु हर्मिसियन प्रुभ गर्नलाई चाहिँ यो एउटा प्रोपर्टी सो गर्नुपर्ने रहेछ डेफिनेसन। यो अनुसार हामीले चाहिँ बी स्टार निकाल्ने अथवा कुनै पनि मेट्रिक्सको स्टार निकाल्ने अनि माइनस अफ ओरिजिनल मेट्रिक्स आयो भने त्यस्तो खालको मेट्रिक्स चाहिँ स्क्यु हर्मिसियन भयो। भनेपछि हामीलाई अब गिभन मेट्रिक्स के छ त हेरौँ। गिभन मेट्रिक्स माथि क्वेसनमा दिएको मेट्रिक्स के छ त भन्दाखेरि लेट यसलाई चाहिँ बी मानौँ। बी मेट्रिक्स भनेको चाहिँ हामीलाई के दिएको छ 3i अनि 2 प्लस I अनि 1 प्लस 2i, यो चाहिँ माइनस 2 प्लस I अनि I 1 minus I, त्यस्तै तरिकाले माइनस 1 प्लस 2i अनि माइनस 1 माइनस I अनि 2i, यो चाहिँ भयो गिभन मेट्रिक्स यो भयो। अब यसमा पनि सबभन्दा सुरुमा चाहिँ हामीले के निकाल्छौँ भन्दाखेरि now बीको बार निकाल्ने। बार निकाल्दाखेरि अघिको जस्तै जहाँ इमेजिनरी I भएको छ त्यहाँ चाहिँ नेगेटिभ साइन चेन्ज गर्ने। जस्तै यहाँ 2 को 2 नै भयो, प्लस I छ भने माइनस I लेख्नु पर्यो। यहाँ पनि 1 माइनस 2i, त्यस्तै तरिकाले यो माइनस 2 प्लस I छ त्यहाँ भनेपछि माइनस I लेख्नु पर्यो। त्यस्तै यो प्लस I छ भने माइनस I, 1 minus I छ भनेपछि प्लस I लेख्नु पर्यो यहाँ। त्यस्तै तरिकाले minus 1 minus 2i minus 1 plus I र माइनस 2i यसरी लेख्नु पर्यो। ल अब यति लेखिसकेपछि अब यसको पनि हामी ट्रान्सपोज निकाल्छौँ। नाउ यसको ट्रान्सपोज भनेको चाहिँ बी स्टार भन्छ यसलाई, बी बारको पनि ट्रान्सपोज। अब अघिको जस्तै जहाँ रोमा छ यो रोमा भएकोलाई हामीले कोलममा बनाउने, minus 3i 2 minus I 1 minus 2i minus 2 minus I minus I 1 plus I minus 1 minus 2i minus 1 plus I minus 2i यो आयो। अब हामी एकचोटि माइनस सबैबाट माइनस कमन लिउँ। माइनस कमन लिँदा के हुन्छ हेरौँ। यो चाहिँ 3i, यो चाहिँ दुइटै माइनस छ भने चाहिँ प्लस हुने भयो, 2 plus I 1 plus 2i, यो चाहिँ माइनस 2 प्लस I, यो चाहिँ I 1 minus I 1, 1मा माइनस हुने भयो प्लस 2i, त्यस्तै माइनस 1 माइनस I अनि यो चाहिँ 2i भयो। अब यो हेरौँ त माथिको ओरिजिनल गिभन मेट्रिक्स हेरौँ। यो चाहिँ कस्तो छ भन्दाखेरि फर्स्ट रो चेक गरौँ, 3i ठिक छ, माथिकोसँग 3i ठिक छ, अनि 2 प्लस I ठिक छ, त्यस्तै 1 प्लस 2i ठिक छ, माइनस 2 प्लस I ठिक छ, आई ठिक छ, 1 माइनस I ठिक छ, अनि माइनस 1 प्लस 2i ठिक छ, अनि माइनस 1 माइनस I छ, यहाँ माइनस 1 माइनस I छ, 2i छ, 2i छ। भनेपछि यो के आयो त भन्दाखेरि minus of original matrix B आयो। भनेपछि फाइनली हामीले के पायौँ, बी स्टार निकाल्दाखेरि माइनस बी पायौँ। भनेपछि देयरफोर गिभन मेट्रिक्स के भन्नु पर्यो हामीले, given matrix B is skew Hermitian भनेर यसरी हामीले चाहिँ यसलाई चाहिँ प्रुभ गर्न सक्छौँ। Okay, thank you so much guys. यो हर्मिसियन र स्क्यु हर्मिसियनको कन्सेप्टको बारेमा मैले भने। नेक्स्ट भिडियो लिएर आउनेछु। Till then, bye bye.